नेपाल भूकम्पीय जोखिमका दृष्टिकोणबाट 11औं स्थानमा रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। तातो अर्धतरल सतहमाथि तैरिरहेका इन्डियन प्लेटहरू र युरेसियन प्लेटहरू आपसमा टकराव हुँदा हिमाली क्षेत्रको जमिनमुनि शक्ति थुप्रन्छ। त्यही शक्ति बाहिर निस्किन भूकम्प जाने विज्ञहरूले बताउँदै आएका छन्। 800 वर्षको इतिहासलाई हेर्दा कहिले सानो भूकम्प आएर जिस्काउँछ, कहिले मझौला भूकम्पले तर्साउँछ त पटक पटक ठूलो भूकम्पले विध्वंस मचाउने गरेको छ। आज हामी 800 वर्ष यता ठूलो भूकम्पहरूको नालीबेली केलाउँदैछौँ। विक्रम सम्वत 1312 को भूकम्प अर्थात् सन् 1255। यसभन्दा अगाडिको भूकम्पको कुनै अभिलेख नभए पनि विक्रम सम्वत 1218 मा गएको भूकम्पलाई भने पहिलो अभिलेखको रूपमा भूकम्प मानिन्छ। काठमाडौँ केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको यस भूकम्पमा परी त्यस बेलाका राजा अभय मल्लको निधन भएको थियो। भूकम्पमा परेर 2200 जना मानिसको मृत्यु भएको बताइएको थियो। काठमाडौँ त्यस बेलाको एक तिहाई जनसङ्ख्याले भूकम्पका कारण मृत्युवरण गर्नु परेको थियो। विक्रम सम्वत 1317 को भूकम्प सन् 1260। सगरमाथा अञ्चल केन्द्रबिन्दु भएर गएको त्यस भूकम्पमा 7.1 म्याग्निच्युडको आएको अभिलेख छ। भूकम्पमा परी 100 जनाले ज्यान गुमाएका थिए। भूकम्पको केन्द्रबिन्दु सगरमाथा अञ्चलको कुन ठाउँमा हो भन्ने बारेमा जानकारी खुलाइएको छैन। विक्रम सम्वत 1401 को भूकम्प सन् 1344। 7.9 म्याग्निच्युडको यस भूकम्पमा परी 100 जनाले ज्यान गुमाएका थिए। भूकम्पको केन्द्रबिन्दु पूर्वी नेपालको मेची अञ्चल रहेको खुलिएको छ। विक्रम सम्वत 1465 को भूकम्प अर्थात् सन् 1408। नेपाल तिब्बतको सीमा केन्द्रबिन्दु भएर गएको यस भूकम्प 8.2 म्याग्निच्युडको रहेको थियो। भूकम्पमा परेर त्यसबेला 2500 ज्यान गुमाएको अभिलेख रहेको छ। विक्रम सम्वत 1562 को भूकम्प अर्थात् सन् 1505। मुस्ताङ केन्द्रबिन्दु भएर विक्रम सम्वत 1562 को भूकम्प 8.9 म्याग्निच्युडको थियो। यो नै नेपालको इतिहासमा सबैभन्दा ठूलो भूकम्प मानिन्छ। भूकम्पका कारण त्यस बेला 6000 जनाको ज्यान गएको थियो। त्यस बेलाको जनसङ्ख्याको झन्डै 30% मानिसले यही भूकम्पका कारण ज्यान गुमाएका थिए। भूकम्पको प्रभाव दक्षिणी चीन तथा भारतको उत्तरी भागमा पनि परेको थियो। विक्रम सम्वत 1738 अर्थात् सन् 1681। कोशी अञ्चल केन्द्रबिन्दु भएर गएको 8 म्याग्निच्युडको यस भूकम्पले त्यसबेला 4500 मानिसको ज्यान गएको थियो। तथ्याङ्क नभएका कारण कोशी अञ्चलमा कहाँ भूकम्प केन्द्रबिन्दु थियो भन्ने यकिन गर्न सकिएको छैन। विक्रम सम्वत 1824 अर्थात् सन् 1767। बागमती अञ्चलको उत्तरतर्फ केन्द्रबिन्दु भएर यस भूकम्पले पनि ठूलो मानवीय क्षति पुर्याएको देखिन्छ। 7.9 म्याग्निच्युडको भूकम्पका कारण त्यसबेला 4000 मानिसको ज्यान गएको थियो। विक्रम सम्वत 1890 सन् 1833। ठूलो भूकम्प भन्ने बित्तिकै हामी कहाँ धेरैले विक्रम सम्वत 1990 को भूकम्प सम्झने गर्दछौँ, तर त्यसको ठिक 100 वर्ष अगाडि पनि त्यत्तिकै ठूलो 8 म्याग्निच्युडको भूकम्प गएको थियो। यो भूकम्पको केन्द्रबिन्दु काठमाडौँ उपत्यकाको वरपर रहेको थियो। भूकम्पले नेपालका गाउँ सहरमा धेरै ठूलो क्षति गरेको थियो। त्यस्तै उत्तरी भारत तथा तिब्बतमा पनि भूकम्पले धेरै क्षति गरेको थियो। बंगलादेशको चित्तगाउँमा पनि भूकम्पको धक्का महसुस गरिएको थियो। भूकम्पका कारण 6500 जनाले ज्यान गुमाएका थिए। यो भूकम्पले भक्तपुर, साँखु र बनेपामा ठूलो क्षति पुर्याएको थियो। विक्रम सम्वत 1926 अर्थात् सन् 1869। काठमाडौँ केन्द्रबिन्दु भएर यस भूकम्पका कारण 750 जनाको ज्यान गएको थियो। भूकम्प 6.5 म्याग्निच्युडको मापन गरिएको थियो। विक्रम सम्वत 1973 सन् 1916। विक्रम सम्वत 1993मा गएको 7.7 म्याग्निच्युडको भूकम्पले त्यसबेला 3500 जनाको ज्यान गएको थियो। भूकम्पको धक्का तिब्बतसम्म महसुस गरिएको थियो। विक्रम सम्वत 1990 अर्थात् सन् 1934। नेपालको इतिहासमा विक्रम सम्वत 1990 माघ 2 गते भूकम्प गएको दिनलाई विनाशकारी भूकम्पको रूपमा लिइन्छ। सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु भएर गएको 8.3 म्याग्निच्युडको भूकम्पमा 8591 जनाको ज्यान गएको थियो। घर, विद्यालय, मन्दिर, पाटी पौवा र सार्वजनिक भवन समेत गरी 2,07,040वटा संरचना भत्किएको अभिलेख छ। भूकम्पको प्रभाव भारतको बिहार, कोलकाता, मुम्बई तथा तिब्बतमा पनि परेको थियो। कोलकातामा पनि धेरै घरहरू भत्किएका थिए। बिहारको सत्तीगढमा कुनै घर सद्य रहेका थिएनन्। बिहारमा भूकम्पले 7253 जनाको ज्यान गएको अभिलेख रहेको छ। विक्रम सम्वत 2023 साल अर्थात् सन् 1966 सुदूरपश्चिममा गएको 6.3 म्याग्निच्युडको यस भूकम्पले 80 जनाको ज्यान गयो। त्यस क्षेत्रका थुप्रै घर भत्किए, पशु चौपाए पनि मरे। भूकम्पको केन्द्र भने बझाङमा रहेको मानिएको छ। विक्रम सम्वत 2037 सन् 1980 पश्चिम नेपालको बझाङमा गएको 6.5 म्याग्निच्युडको भूकम्पले 200 जनाको ज्यान गएको थियो। 5600 जना घाइते भए। भूकम्पले नेपाल भारत सीमामा धेरै क्षति पुर्याएको थियो। विक्रम सम्वत 2045 सन् 1988 पूर्वी नेपालको उदयपुर जिल्ला केन्द्रबिन्दु भएर गएको 6.9 म्याग्निच्युडको भूकम्पका कारण पूर्वी नेपालमा ठूलै क्षति हुन पुग्यो। भूकम्पका कारण 1091 जनाले ज्यान गुमाउन पुगे। 6500 भन्दा बढी घर भत्किए। भारतको बिहारका 50,000 घरमा पनि भूकम्पका कारण क्षति पुग्यो। विक्रम सम्वत 2068 सन् 2011 पूर्वी नेपालको ताप्लेजुङ र भारतको सिक्किम सीमा क्षेत्र केन्द्रबिन्दु भएर 6.8 म्याग्निच्युडको भूकम्पका कारण 111 जनाले ज्यान गुमाउन पुगे। भूकम्पका कारण सिक्किममा धेरै घरहरूमा क्षति पुग्यो। विक्रम सम्वत 2072 सन् 2015 विक्रम सम्वत 2072 साल वैशाख 12 गते दिउँसो 12 बजे गोर्खाको बार्पा केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्पले काठमाडौँ, गोर्खा, सिन्धुपाल्चोकमा ठूलै क्षति पुर्यायो। भूकम्पका कारण 8857 जनाले ज्यान गुमाए। भूकम्पले 10,803वटा सरकारी भवन पूर्ण रूपमा क्षतिग्रस्त गरायो। 2,97,266वटा घर पूर्ण रूपमा क्षति भयो। भूकम्पमा परेर युनेस्को विश्व सम्पदामा सूचीमा रहेको काठमाडौँको बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र, चागुनारायण मन्दिर, बौद्धनाथ लगायतका क्षेत्रमा क्षति हुन पुग्यो। यसै भूकम्पमा परेर धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भयो। विक्रम सम्वत 2072 विक्रम सम्वत 2072कै वैशाख 29 गते दोलखा केन्द्रबिन्दु भएर गएको भूकम्पको पराकम्पनका कारण 213 जनाले ज्यान गुमाए। विक्रम सम्वत 2079 अर्थात् सन् 2022 पश्चिम नेपालको डोटी केन्द्रबिन्दु भएर गएको 5.7 म्याग्निच्युडको भूकम्पका कारण 6 जनाको ज्यान गयो। भारतमा पनि यसको धक्का महसुस भयो। विक्रम सम्वत 2080 सन् 2023 जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर कार्तिक 17 गते गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण जाजरकोट तथा रुकुममा ठूलो जनधनको क्षति भयो। 157 जना भन्दा बढीले ज्यान गुमाउन पुगे। त्यस्तै 937 घर पूर्ण रूपमा क्षति भए। 2954वटा घरमा आंशिक क्षति पुगेको छ। 2081 सालमा 4 म्याग्निच्युड माथिका 19वटा भूकम्प गएको राष्ट्रिय भूकम्प तथा अनुसन्धान केन्द्रले बताएको छ। यी भूकम्प ठूला भूकम्पको पूर्व संकेत समेत हुन सक्ने भएकाले पूर्व तयारी र सावधानी अपनाउन, सावधानीमा ध्यान दिन विज्ञहरूले आग्रह गरेका छन्। यो सामग्री हामीले आर्काइभबाट लिएका हौँ।